3 वर्ष अघि भूकम्पबाट कक्षाकोठा भत्किएपछि भूकम्प प्रभावित क्षेत्रका बालबालिकाहरू खुल्ला चौरमा पढ्न थाले। भूकम्पपछि 3वटा झरी र 3वटा चिसो हिउँद बिते, तर अझै पनि अधिकांश बालबालिका कक्षा कोठाभित्र पढ्न पाएका छैनन्।
भूकम्प पछि चाहिँ क्षति भएको हाम्रो 33,926 हो जम्मा होइन। त्यसमध्ये चाहिँ जम्मा चाहिँ हाम्रो अहिलेसम्म चाहिँ अब पूर्ण क्षति भएको चाहिँ 21,012 कक्षा कोठा हो, क्लासरुम होइन। त्यसमा अधिक क्षति भएको चाहिँ 12,914 हो गरेर स्ट्याटस चाहिँ हाम्रो 33,926 चाहिँ कक्षा कोठा चाहिँ क्षति भएको हो।
भूकम्प प्रतिरोधी भवन निर्माण गर्ने डिजाइनसहित शिक्षा मन्त्रालयले विभिन्न दात्री निकायलाई जिम्मा दिएको थियो, तर निर्माणको जिम्मा लिएको दात्री निकायले अझै पनि विद्यालय निर्माणलाई पूर्णता दिन सकेका छैनन्।
विभिन्न सङ्घ संस्थाहरूले जिम्मेवारी लिए पनि हाल चाहिँ अब जस्तो भारतीय राजदूतावास, चाइनिज एम्बेसी लगायतको काम चाहिँ चालु पनि छ, तर सबै स्टार्ट हुने स्टेजमा अलिकति प्रोसेसमा अब जस्तो एमओई गरिसकेपछि टेन्डरको प्रक्रियाहरूमा चाहिँ छ, तर सबै चाहिँ काम सुरुवात चाहिँ भएको छैन, हुने चरणमा छ। 50% लगभग लगभग काम स्टेज सुरुवात भइसकेको छ, अब 50% बाँकी छ, इनिसियल स्टेजमा छ।
शिक्षा विभागको अनुसार विनाशकारी भूकम्पबाट 33,926 विद्यालय क्षतिग्रस्त बनाएको थियो। त्यसमध्ये 14,012 विद्यालय पूर्ण क्षतिग्रस्त छ भने 22,906 विद्यालयमा आंशिक क्षति पुगेको छ। 2074-75सम्म 16,806 विद्यालय पुनर्निर्माण हुनेछ भने 17,120 विद्यालयको अझै पुनर्निर्माण हुन बाँकी छ। 2 अर्ब बजेट यस आर्थिक वर्षको लागि छुट्याइएको छ। पुनर्निर्माणमा सरकारी बाहेक अन्य क्षेत्रको प्रयत्न भने शून्य प्राय देखिन्छ। यदि शिक्षा क्षेत्रमा क्रियाशील निकाय र विद्यार्थी संगठनहरू थोरै सक्रिय मात्र हुँदा पनि पुनर्निर्माणको अहिलेको अवस्थामा धेरै सुधार भइसक्ने आँकडा निस्कन्छ। क्यामेरामा राजन राज पराजुलीका साथ नम्रता बानिया, काठमाडौँ।